कांग्रेसको सिफारिशमा विदेश आउने, विवेकशील र साझालाई पैसा पठाउने, यस्तो प्रश्न गरेका छन् कांग्रेसका एकजना प्रभावशाली नेताले। उनी हुन् नेपाली कांग्रेसका तर्फबाट गत स्थानीय निर्वाचनमा काठमाडौँको मेयर पदमा टिकट पाएका राजुराज जोशी। उनले अमेरिकाको बाल्टिमोर सहरमा आयोजित एउटा कार्यक्रममा यहाँका विदेश बस्ने, विशेष गरी विदेश बस्ने नेपालीहरू जसले गत निर्वाचनमा विवेकशील साझालाई सपोर्ट गरे, पैसा पठाए, त्यस विषयलाई लक्षित गरेर आफ्नो विचार अभिव्यक्ति दिएका थिए। सुनौ, हेरौँ उनको विचार जस्ताको तस्तै।
जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभापतिज्यू आदरणीय नेता प्रकाश भाइ र आदरणीय नेत्री सुजाता कोइरालाज्यू र डायसमा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा यहाँ मेरील्यान्डको साथीहरूको कुरा यहाँको साथीहरूको मुखबाट सुनिसकेँ र विभिन्न साथीहरूबाट जनसमितिको यो कुरा पनि हाम्रो नेवाङजीबाट सुनिसकेँ। अब एक दुईवटा कुरा के छ भन्दाखेरि अब यो काठमाडौँमा म पनि चुनाव लडेको थिएँ मेयरमा, अनि हार्दाखेरि चाहिँ नि एउटा दुईवटा पार्टी थियो त्यतिखेर, यो जसलाई चाहिँ नि सबै बाबुआमालाई यहाँ छोराछोरी विदेशमा पढ्ने उनीहरूको फोन आयो, एकदम दबाब पऱ्यो भनेर यो विवेकशील र साझा पार्टी के देखायो कुनै पुरा यहाँबाट फन्डिङ पनि विदेशबाट। अब यसो हेऱ्यो विभिन्न ठाउँमा धेरैचोटि आइसके, धेरैवटा कार्यक्रममा साथीभाइ भेटेँ, जहाँ पनि कङ्ग्रेसको एकदम डेमोक्रेटहरू देख्छौँ, तर काङ्ग्रेसलाई नै हराउनलाई हुँदा हुँदा हाम्रो आदरणीय नेता प्रकाश दाईलाई पनि यहीँबाट त्यही पार्टीका मान्छेहरूलाई उ गरेर, त्यसैले सबभन्दा पहिला अमेरिकामा आउँदाखेरि या अस्ट्रेलियामा होस्, यहाँबाट यो दुईवटा देशबाट र युरोपबाट प्रशस्त फन्डिङ पनि गएको छ, जम्मै डेमोक्रेट। चिठी चाहियो काङ्ग्रेसलाई लेखिदिनु, लेखिदियो, छोराछोरी जानलाई चिठी चाहियो भन्ने हामीले चिठी लेखाउने, हामीले चिठी पनि कतिलाई लेख्यो। हुँदा हुँदा त मेरै वडाको म चुनाव लडिरहेको थिएँ, मेरै साथीलाई छोरीले फोन गरे गरे त्यो विवेकशीललाई भोट दिनुपर्छ भनेर। त्यसैले यहाँ बसेर जो सङ्गठनमा हुनुहुन्छ, जो विभिन्न ठाउँमा विभिन्न पेसा गरेर बसिरहनु भएको छ, सबभन्दा पहिला यो जुन यो झारपात पार्टी हो, यो टिक्नेवाला होइन, तर कङ्ग्रेसलाई हैरान गर्ने। कङ्ग्रेसलाई अस्ति स्थानीय चुनावमा त धेरै नै भोट काटिदियो, हाम्रो अरू कारण पनि छन्, अरूले हाम्रो पार्टीभित्रको द्वन्द्वले अन्तर्घात गर्नेहरू पनि छन्, गरेका पनि छन्। त्यो बाहेक जो एउटा आफूलाई डेमोक्रेट भन्ने, एकदम इन्डिपेन्डेन्ट भन्ने त्यस्ता खालका व्यक्तिहरूले त्यसपछि जेनरल इलेक्सनमा पनि त्यसले गर्दाखेरि काठमाडौँमा हार्यो। अघि हाम्रो राप्रपाको मित्र साथीले भन्नुभयो, राप्रपा पार्टीसँग मिल्नाले त काङ्ग्रेसले झन् हार्यो, हाम्रै क्षेत्रमै हार्यो 8 नम्बर। विक्रम थापाजीले कन्ट्रोलै गर्न सक्नु भएन। मैले उहाँलाई फोन गरेँ, उहाँ त मन्त्री पनि हुनुहुन्थ्यो, कहाँ उहाँले भनेर के गर्नु यार तपाईँले भनेर, म यो त फलानु नेताको ब्याकफोर्समा लडेको छ, गर्दै गर्दैन, मान्दै मान्दैन। त्यो नलडेको भए राप्रपाले आफै भोट लिन्थ्यो, हामी जित्थ्यौँ। मेरो भाइ नै नवीन्द्र राज जोशी नै हार्यो, उसले 5000 भोट ल्याएको थियो भन्दा अगाडि यसपालि जम्मै भोट लगेर एमाले हाल्थ्यो। उसलाई प्रदेशमा लड्न टिकट दिएन भनेर, प्रदेशमा लड्न टिकट दिएर 7 नम्बर क्षेत्रमा टाउकोमै दिएको विक्रमजीलाई, तर भोट दिनु पऱ्यो जनताले, पार्टीका सब साथी लाग्दा पनि दिएन। त्यसैले किन लागेन भने राप्रपाभित्र त्यो के लाग्छ भने 17 सालमा पार्टीलाई कु गरेपछि नै राप्रपाको मनस्थिति त्यही छ कि जस्तो लाग्छ। कङ्ग्रेस भन्यो भने दिँदै नदिने, दिनेहरू पनि छन् केही, उहाँ जस्तो लिबरल पनि होला, तर अत्याधिक काङ्ग्रेसले राप्रपासँग उ गर्नु भनेको त्यो राप्रपासँग त्यो साइकोलोजी चाहिँ नि छ। हामीले पुरा लाग्यो, अब हामीलाई चाहिँ उ नै गर्यो। त्यसैले अर्को कुरा के भन्न चाहन्छु भने अब म त यो गणेश मानजीको 105औँ जन्मदिवसको जयन्तीको उपलक्ष्यमा यो वीर गणेशमान फिल्म गणेशमान सिंह प्रतिष्ठानले 15 वर्ष अगाडि बनाएको हो। र त्यो फिल्म चाहिँ प्रदर्शन गर्ने भनेर पोहोर सालै गर्ने थियो, तर पोहोर साल गर्न सकिएन। यसपालि यो जनसम्पर्क समितिको सहयोगमा हामीले न्युयोर्कमा 105औँ जन्म जयन्तीको दिनमा कार्तिक 24 गते देखायौँ। र यो फिल्मलाई हामीले प्रचार किन गर्नु पर्यो अहिले आएर भन्दाखेरि हाम्रो देशमा मान्यता मूल्य भन्ने छँदै छैन, भ्यालु खत्तम भयो, खालि सत्ताको पछि लाग्ने। र गणेश मानजीले त्यसमा जुन त्याग तपस्या देखाउनु भएको छ, जसरी प्रधानमन्त्रीको पद छोडिदिनु भयो, त्यो एउटा नमुना हो हाम्रो देशमा मात्र, धेरै विश्वमा धेरैवटा देशको लागि नमुना चिज हो। हाम्रो देशमा त कसैले गरेकै छैन, छोडेकै छैन। त्यस्तै किसिमले जसरी राणाको टाइममा उहाँले गर्नुभएका सङ्घर्षहरू, कति कोर्दा हाने, कति के के हो काठमाडौँमा, अब काठमाडौँको काजीको छोरा भएर पनि कस्तो खालको सङ्घर्ष गर्नुभयो त्यो पनि देखिन्छ। र त्यस्तै पञ्चायतको विरोधमा कुन चट्टान जस्तो अडान लिएर पञ्चायतलाई राजासँग अन्तिममा मात्रै जब पञ्चायत व्यवस्था खारिज भयो त्यसपछि भेट्नुभयो, त्यो सारा दृश्यहरू त्यसमा राम्रोसँग देखिन्छ। फिचर फिल्म हो यो, डकुमेन्ट्री होइन। त्यसैले यो फिल्म पनि प्रचार गर्नुपर्छ। झन् विदेशमा त धेरै नै आवश्यकता छ। नेपालको इतिहास पनि छ त्यसमा, कङ्ग्रेसको इतिहास पनि सबै जोडिएको छ, कङ्ग्रेस सँगसँगै अरू नेताहरूको इतिहास पनि जोडिएको छ, प्रजातान्त्रिक आन्दोलनको इतिहास पनि जोडिएको छ। सिर्फ गणेश मानजीको आफ्नो जीवनी मात्रै छैन त्यसमा। र त्यसमा काङ्ग्रेसले गौरव गर्ने, नेपालको गौरव गर्ने व्यक्ति, नेपालको गौरव गर्ने व्यक्तिमध्ये नै एकजना गणेश मानजी हुनुहुन्छ। त्यसले गर्दाखेरि यसको चाहिँ नि अब सबै ठाउँमा प्रचार गर्नु पर्यो भनेर लाग्यो। अनि प्रकाश दाई पनि कहिले टाइम नहुने, फेरि पोहोर साल मिलाइसके पनि यस्तै पर्यो, आउन पाइएन। यसपालि चाहिँ नि हाम्रो जनसम्पर्क समितिलाई धन्यवाद पनि दिन्छु। अब अझै दुई ठाउँमा हामी देखाउँछौँ, यहाँ पछि फेरि अब उपयुक्त समयमा यहाँको साथीहरूले सल्लाह गरेर दुई तिन यहाँ कहाँ कहाँ देखाउन मिल्छ पछि साथीहरूले देखाउनु हुनेछ र यो देखाउनलाई सहयोग गरिदिनु होला र हेर्नुहोला। अझ हेर्नुभन्दा पनि यङ जेनेरेसनका मान्छेहरूलाई हेर्नु दिँदाखेरि हामीले गरेका सङ्घर्ष बलिदानहरू र नेपालीहरूले पनि कति सङ्घर्ष गरेका रहेछन् थाहा हुन्छ, कस्तो खालको सिस्टमलाई कसरी फालेको रहेछ त्यो पनि देखिन्छ। 7 सालको पनि छ, 36 सालको पनि छ, 46 सालको पनि छ। त्यसैले यसैको यो हेर्नलाई अनुरोध गर्दै र अन्तिममा फेरि अब अरू राजनीतिक कुरा त हाम्रो नेताहरू बोल्नु बाँकी छ, उहाँहरूले भन्नुहुनेछ। यति भन्दै बिदा हुन्छु। जय नेपाल।